छैन हामीसँग पैसा सैसा, कहाँबाट हुनु नानी यत्रो पैसा? हामीहरू नि यत्रो घर रङ्गाइयो, अस्ति भर्खर बिहा गरियो, अब ज्वाइँले ठिकै त भन्नुभएको रहेछ नि विदेश जान्छु भनेर, पठाइदिनु न कमाउन विदेश।
कसैले देखाएर रहेनछ, उठाउँछु। सासूले फेरि कस्तो कसिङ्गर भएको लिएर आइसी भन्ने हो कि। आमाले के के लिएर आउनु भन्नुभएको थियो, पैसा पनि अलि अपुग छ, त्यही भएर त्यही सोचिरहेको दिनुहुन्छ कि दिनुहुन्न भनेर।
भइहाल्छ नि, पैसा नपुगेर के भयो त? तिमी इमान जमान भएको जस्ती छेउ।
ए साउजी, मरेर लानु के नै छ र, वचनको त पक्का हुन परिगयो नि। कतै त्यो साउले चित्त दुखाएर दिएछ है क्या हो, त्यही भएर पोखियो। आ होस्, आफैले पकाउने हो, पकाउने बेला छानेर पकाउला, यहाँ चाहिँ छोपछाप गरिदिन पर्यो।
ओहो दुलै, टाढै पुगेर आयो कि क्या हो? अनि राम भाइको हालखबर के छ त?
ए म माइत गएर आएको, यो चिनी र दाल लिएर आएको। राम घरतिरै हुनुहुन्छ?
होइन दुलै नानी, माइत गएर आएको भन्छौ, के हो प्लास्टिकको झोला छ त?
ए यो प्लास्टिकको झोला, दाल र चिनी लिएर आएको।
अनि माइतीबाट आउँदा पनि खाली हात?
होइन, आमाले त लिएर जानु भन्नुभएको थियो, आमा भाउजूले। मैले अब यहाँदेखि के बोकेर लानु भनेर यहीँ पसलबाट किनेर लिएर आएको। हस् त, अहिले जान्छु।
ल। अब धनी जागिरे भएको भए माइतीहरूले पनि के लान्छस् र कसो लान्छस् भन्थे। अब पोही पर्यो काम बिनाको लुकुलन्ठन्। अब त्यही चिनी र चियापत्तीले टार्ने भयो सासूलाई।
बुहारी कुन बेला आउने हो, यस बेलासम्म आउँदिन, के गर्नु? चुल्हा दाउरा पनि छैन, पानी छैन, ल पानी रहेछ, खाली पो रहेछ गाग्री त। पहिला पानी ल्याउनु पर्यो, अनि चामल सामल ठिक्क पारिदिनु पर्यो। खाली भाँडो के राख्नु, कुन बेला आउने हो। गाग्री भरिँदै गर्छ, अलिकति सुक्या दाउरा खोज्नु पर्यो। आफैले गर्ने हो, आएर गर्लान् भन्नु छैन, ठिक्क पारी आफूलाई सहिलो हुन्छ।
गएपछि त यसो आमाले के गर्लिन्, अलिकति दाउरा साउरा खोजिदिन्, यताउति गरिदिन् भन्दैन, सुतिरहन्छ कि चिया खान हिँड्छ गाउँतिर, केही छुँदैन। के गरी पार लाउने यसलाई खै भने नि मान्दैन। यस्ताले विदेश गएर के काम गरेर खाला? घर आमाले ठिक्क पारिदिएको भाग सारेर खाने मान्छेलाई अब विदेश गएर चाहिँ आमा म दुःख पाएँ फर्केर आउँछु भन्ने हो कि के ठेगान? केही काम सिनको भाग्दैन। यहीँ राखेर पानी भरिदिन्छ होला। आफूले नगरी खान पाइँदैन।
आमा के गराउनु तपाईँ? अझै भात पकाउनु भएको छैन?
पकाएको छैन बाबु,
अनि खोइ त त्यो आएकी छैन?
खै अहिलेसम्म आएकी छैन।
तपाईँलाई थाहा नै छैन आमा, यो पैसा माग्ने न्युले माइत गयो कि मलाई आँखा छलाउन हो, ताकि म विदेश नजाओस् भनेर।
त्यसो नभन्न बाबु, बाउ नभएको आमा छिन्, अब दाजु भाउजूसँग नि भन्न अलि अप्ठ्यारो मानी होला। अब ब्याङ्कमा गएर त खुर्क्क झिकेर ल्याउन पाइँदैन, कति लाइन बस्न पर्छ, गाह्रो छ। अब यसो कुरा मिलाएर भन्दै होली नि, आइहाल्छ नि।
यत्तेरिका आमा, तपाईँलाई थाहा नै छैन, त्यसले मलाई अल्मलाउन लागि म विदेश नजाओस् भनेर न्यु पारेर माइत गएको हो। त्यसले पैसा ल्याएछ भने त म मेरो गर्दनै काटिदिन्छु।
बाबु त्यसो नभन्न, बाउ नभएको माइती बिचरा बुढी आमा छिन्, अब दाजु भाउजूलाई नि त यसो मिलाएर भन्न पर्यो नि, भन्ने बित्तिकै हुन्छ त।
खै आमा, मलाई त त्यसको माइतीले देलान् जस्तो लाग्दैन, त्यही नदिएको भएर त्यो लाजले आउनु नसके कि।
मैले दाल चिनी चियापत्ती सिद्धिएको छ, आउँदाखेरि पसलमा पसेर लिएर आए भनेर भनेको थिएँ, त्यतै अलमल गरी होला, आइहाल्छ नि। त्यस्तो गरी 2-3 दिन बस्ने भए त आमा म 2 दिन बसेर आउँछु है भनेर जान्थेँ नि। त्यस्तो झुटो बोल्दिनँ बुझिस् तेरो बुढीले। बाबु छोरा, यदि बुहारीले पैसा लिएर आइन भने केही नभनेस् है, त नकराएस् है। यदि तैँले नराम्रो वचन गरिस् भने ऊ घरै छोडेर हिँडेर नराम्रो कदम चाली भने के गर्नु? त नै भन् त बाबु, म बुढी भइसकेँ, म कमाउन सक्दिनँ, तेरो ताल त्यही हो, केही गर्दैनस्, त्यसैले मेला बात गरेर घरको चुलो बालेकी छे, त्यसलाई केही नभन है।
हस् हस् आमा, म केही भन्दिनँ, बरु छिटो भात पकाउनु हिँड्नुहोस्, मलाई भोक लागिसक्यो। त्यो कुन बेला आउँछ आउँछ।
ल ल बनाइदिन्छु।
आमा
भात के भने ल। अनि लुलाई गएको काम त बन्यो होला नि।
खै आमा, बन्यो भन्नु कि नबन्यो भन्नु?
ल ल हिँड, भित्रै गएर कुरा गरौँ ल।
यशोदा, तिमीले बहिनीको साह्रै चित्त दुखायो, त्यही कुरा लिएर आमाले पनि चित्त दुखाउँदै हुनुहुन्थ्यो। त्यसो भन्न नहुन्थ्यो तिमीले।
चित्त दुखाउन् कि पित्त फुटाउन्, आमाले दुखाउन् कि छोरीले दुखाउन्? आफ्नो घरमा यहाँ सहकारीको ऋण ब्याज तिर्ने बेला भइसक्यो।
अनि ब्याज तिर्ने बेला भयो त होइन, तिमीले तिम्रो बाउको घरबाट ल्याएर तिरेकी छेउ भने मेरो ब्याज त मैले तिरिरहेको छु त।
त्यो साइली आएको जस्तो लाग्थ्यो, तल साइली आएकी थिए हजुरलाई भेट्न भनेर।
अनि किन बोलाउ नि त, के भयो त, किन आएको?
हजुर त कमलो मन छ, फेरि त्यहाँ पैसा माग्न आएकी रहेछ भने दिने होइन नि त्यहाँ, फेरि छ छ ल लैजा भन्ने होइन।
ए आउनु आउनु,
नमस्ते हजुर।
नमस्कार।
नमस्ते।
के भन्न आएको?
म यसो छोरालाई बाहिर पठाउँ भनेर हजुरसँग यसो सहयोग माग्न आएको।
सबै जुटाएँ तर अलिकति पुगेन, त्यही भएर हजुरबाट आएको। ऐँचो बैँचो अन्त कहाँ जाने र, हजुरले दिनुहुन्छ भनेर आएको।
अनि कति चाहियो हो?
धेरै त होइन, यसो 50-60 हजार चाहिएको थियो।
अनि कहिलेको फ्ल्याट छ नि?
अब छोराले त भन्दै थियो एक हप्ता जतिमा फ्लाइट हुन्छ मम्मी भनेर।
साइली, अब 28-29 गते हाम्रो त्यहाँ सहकारीमा तिर्न भनेर राखेको छ। मलाई 28-29 गतेसम्म हात पारिदिन्छौ भने म दिन्छु नि त।
28-29 गते पर्दै पर्दै म ल्याइहाल्छु नि, 20 गते ल्याइदिन्छु। धान काट्ने बेला भएको छ, म त्यो धान बेचेर ल्याइदिइहाल्छु नि। धन्यवाद हजुर।
हजुर त कस्तो भने कसैको देख्नै नसक्ने रोको आएर बिन्ती बिसायो कि पैसा पठाइदिइहाल्छु, पर्सि ब्याज तिर्ने बेलामा कहाँबाट के गरेर ल्याएर तिर्सिन्छ मलाई थाहा छैन। कोही रोको देख्नै सकेसिन्न हजुर। अस्ति साइली रुन आउँदाखेरि खुरुक्क ब्याज तिर्न राखेको पैसा लगेर दिस्यो, अनि त्यो ब्याज खप्टेर बसिरहेछ उहाँ।
कस्तो कुरा हार्छौ तिमीले? गाउँठाउँकी मान्छे ल्याएर दिइहाल्छ नि। यो पालि बर्खा लाग्यो, धान आएन होला बाढीले पुरो, बिचरा दिन्छ नि।
खोइ 20 गते दिन्छु भनेर लगेको होइन, 20 महिना भइसक्यो अहिलेसम्म दिन आए। हजुरलाई भन्न सजिलो छ, हजुर कोही रोको देख्नै नसक्ने पठाइदिइहाल्ने, लिने बेला मुसा बनेर आउँछन् अनि दिने बेलामा छैन। आफैलाई पैसा खोज्नु पर्ने छ, पैसा बाँड्ने कसैलाई पैसा बाँड्ने कुरा चाहिँ गर्ने होइन।
अब बुहारीले माइतबाट ल्याउली भनेर आश गरेर बसेको, बुहारी नलिकन आइछे। अब रामले थाहा पायो भने तैँले के लिएर आउँथिस्, तेरो माइती यस्तो उस्तो भनेर भन्थ्यो उसै त। फेरि बुहारीसँग झगडा गर्ला। अब कजिनीसँग गएर 50,000 थपिदिनु न कजिनी भनेर ल्याएर त्यसले नथाहा पाउने गरी सुटुक्क रामलाई बुहारीले माइतबाट ल्याइछे बाबु भनेर दिन पर्ला। हो, अब त्यही गर्नु पर्यो, नत्र उपाय छैन। जान्छु अब, अहिले आएर गरौँला, यो त्यति त गर्नै पर्यो। आइयामै। कजिन साहब को हो? म हो। अनि नानी, आमा कहाँ जानुभयो त?
आमा त तीर्थ जानु भएको छ इन्डियातिर।
कहिले आउनुहुन्छ?
खै 2-4 दिनमा आउँछु भन्नुभएको छ। माइली भनेको तपाईँ पो हो?
हो नानी, माइली भनेको मै हो।
कति आमाले फोन गर्दा हजुर त फोनै उठाउनु हुँदैन रहेछ नि त।
फोन साथमा बोक्दिनँ नानी, यताउता कामतिर लागेको हुन्छु।
ए के पैसा दिन आउनुभएको हो? मलाई दिए नि हुन्छ।
होइन नि नानी, पैसा दिन आएको, अहिले पैसा छैन, अलिकति थपिदिनुहुन्छ कि भनेर आएको।
अब पहिलाकै दिएको छैन भन्दै हुनुहुन्थ्यो मलाई आमाले, के थपिदिनु तपाईँलाई?
भए त अलिकति नानीले दिए पनि हुन्थ्यो काम चलाउनलाई।
छैन मसँग, आमाले गरेको व्यापार आमासँगै माग्ने, मसँग छैन। पहिलाकै दिएको छैन, अहिले माग्न आउन लाज पनि लाग्दैन।
माइली दिदी कता गएर आउनुभएको?
कता जानु नानी, त्यहाँ कजिनी कहाँ गएको रहेनछिन्, तीर्थ गर्न गएको रे, छोरी मात्रै रहेछिन्।
हेर्नुहोस्, तीर्थ जाने भनेर छोरी बुहारी लगाएर गजनीहरूले बेपत्ता पार्छन्। मेरा बुइनी पनि 7-8 वर्ष भयो अहिलेसम्म हराई भनेर भनिरहेछ।
के भनेको बहिनी तिमीले? अनि तिमीलाई चाहिँ कसरी थाहा भयो नि? त्यो यो कजिनी त्यस्तो काम गर्छिन् भनेर।
कसरी थाहा हुनु नि दिदी? बहिनी लगेको 7-8 वर्ष भयो, म पनि जान्छु भन्दा पर्दैन, तिम्रो नानी छ भनेर मलाई जान दिनु भएन। ल है, विचार गर्नु।
के भन्छ यसले? पक्कै होला यसको चालामाला चाहिँ ठिक छैन। त्यस्तो राम्रो घर छ, त्यत्रो सम्पत्ति छ, पैसा दुनियाँलाई ब्याजमा बाँड्या छ, त्यसै त्यस्तो कहाँबाट हुन्छ? बुढो हराएको यत्रो वर्ष भइसक्यो, बुढो छैन। हो, यसले भनेको कुरो चाहिँ ठिक हुन सक्छ। ल हो रहेछ।
के गर्नुभएको सरिता दिदी?
हेर न यहाँ पानी लाम भनेको कस्तो सुक्खा भएको थियो, अनि झारसार उखालेर मात्रै पानी लाम भन्ने बिचरा। अनि तिमी चाहिँ कहाँ पुगेर आयौ नि?
म त हेरफेर गरेर आएको होइन नि, कस्तो खतरा आयो नानी बिरामी।
ए बस नि त, बस एकछिन। अनि नानीलाई के भएर हेल्पस गरेर आएको त नानी?
हेर्नु न, रातभरि यो नसुतेर
साँच्ची तिम्रो बहिनी हराएको भेट्यो त?
7-8 वर्ष भइसक्यो, कहाँ बेपत्ता पारिदिएको छ। साँच्चै नि दिदी, गजिनीलाई लगेर त थुनेको छ अरे त। हेर्नुहोस् है, तपाईँको पनि छोरी छ, कलेज चिनीलाई त लगेर जेलमा थुनेको छ अरे। म चाहिँ गएँ है, विचार गर्नु।
होइन, के भन्छ यसले? कजिनी हेर्दा त राम्रै छ, फेरि सबैलाई सुख दुःखमा साथ दिन्छ। कसको मनमा को छिर्न सक्छ? म त लसुन बोल्छ, त्यही पनि हुन पनि सक्छ। लसुनै बोल्नु पर्ला म त आफ्नो काम।
ल चिया खानु। ल लिसो।
खानु आमा, चिया खानु।
बुहारी,
हजुर।
अस्ति सीतालाई त्यसो नभने भए हुन्थ्यो नि त। कत्रो आश लिएर आएकी थिई छोरी। अनि तिम्रो पनि त माइतमा जाँदाखेरि दाइ भाउजूले भाइ बुहारीले त्यसो भन्दा तिमीलाई कति चित्त दुख्छ, कति चित्त दुखाएर गई थाहा छ तिमीलाई छोरीले?
ल ल भयो, हाम्रो माइतमा त्यस्तो भन्दैनन्।
बाबु छोरा, बहिनी धेरै चित्त दुखाएर गएकी छे। यो नभएको बेलामा यसो बहिनीको आँसु पुस्थे है छोरा।
आमा तपाईँ ढुक्क हुनुहोस्, यो नभएको बेला म बहिनीलाई व्यवस्था गर्छु।
छोरा,
ल पुरी सेलपुरी खानुहोस्।
तिमी खान्नौ चिया?
खान्छु, यहाँ हालेको छु।
बस नि त, आऊ। नरम पुरी खानुहोस्।
किन बुहारी तिमीले यस्तो रिसाएर दिएकी यो खानेकुरा पनि?
छैन छैन, मैले रिसाएको छैन, खानुहोस्।
यसो कहिले पनि नगर बुहारी, राम्रो गर्ने गर। कति जाल बाँच्छु र म?
आमा किन चित्त दुखाएको? खानु न, खानु।
के गर्नु बाबु, रिसले दिन्छे।
होइन, रिसाइले देखि होइन, तातो भएर तातो रहेछ, अनि त्यसलाई कोलो होला डामे होला।
त्यो पनि भाइ भएर जन्मेको भए त्यहाँ अंश आदि पारेर खान्थे खान्न थिए। बल्ल बल्ल एकचोटि आउँदाखेरि पनि रुवाएर पठाउने हो त।
त्यही छोरी भएर जन्मेको भएर त झ्याइँ झ्याइँ बाजा बजाएर जे जे भन्यो त्यही त्यही दिएर बिहे गरिदिएको त। कसैले यो गाउँमा कसैले नगरेको बिहे गरेर पठाएको होइन मैले, इज्जत राख्नकै लागि। अरूले गरेको छ त्यसरी? कसैको छोरीको बिहे गरेको देख्नु भएको छ हजुरले? हामीले जे जे भन्यो त्यही त्यही दाइजो दिएर बिहे गरेको होइन।
त्यति झ्याइँ झ्याइँ बिहे गर्यो भने त्यस्तो वचन लाउनुपर्छ किन? ज्वाइँ विदेश जान लाग्नु भएको छ, अलिकति पैसा मागेकी त थिए नि, ऋणै हो तिरिहाल्थे, चित्त दुखाएर पठायो होइन तिमीहरूले?
ल ल खानु, आफ्नो कामतिर लाग्नु। अनि क्यार क्यार गरेर बस्ने होइन यहाँ, जतिखेर नै यहाँ गराएको छ गराएको छ, भेट्यो कि खालि।
बाबु, छोरा, बुहारी, दाई भाउजूको इज्जत जान्छ भनेर त्यो सीताले उसले मन पराएको केटासँग बिहे गरिन नि त। तिमीहरूले खोजेको केटासँग बिहे गरेर गई सुरुक्क लाएर। अनि यहाँ यसो माइतमा दुःख पाएर त आएकी हो नि। त्यत्रो वचन लाएर पठाउनु पर्छ। त्यो केटासँग बिहे गरे भए त सुख पाउँथ्यो होला, माग्न आउँदैन थियो होला। छोरा बुहारी, सम्झौ त ती दिनहरू।
आमा, अब ती गएका कुरा छोडिदिनुहोस्, जे हुनु भइगयो। अब हामीले पनि त्यो बेलामा बुद्धि पुऱ्याएन।
छोरा, अब छोरीको आँसु नजारै त्यो बुइनीलाई, फेरि तिमीहरूलाई नि त्यो बुइनीको आँसु लाग्छ नि छोरा, यति कुरा याद राख।
के भनेको तिमीले खाने बेलामा बुढी मान्छेलाई कस्तो चित्त दुखाएर गरे? हुन नि हो नि, तिम्रो इज्जत जान्छ, मेरो इज्जत जान्छ, यो घरको इज्जत जान्छ भनेरै त्यो मन पराएको केटासित नगरेर तिम्रो माइती गाउँलेको केटा, तिमीले खोज्या केटासित बिहा गरेकी हो नि त बहिनीले।
ल ल ल, मैले मागेको केटा नराम्रो चाहिँ छैन, घर परिवार फ्यामिली सबै राम्रै त छ नि, खेतीपाती छ, गरेर खान पर्यो नि, त्यसै हुन्छ नगरिकन सधैँभरि।
किन अँध्यारो मुख आज? यस्तो खुसीको दिनमा पनि तपाईँ अँध्यारो मुख आउने हो? ल खाइहाल्नु त, लड्डु खाइहाल्नु त आमा। ल ल खाइहाल्नु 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 आमा, खानु खानु।
एसएलसी दिएको पनि 3-4 वर्ष भइसक्यो, त्यतिखेरै लड्डु बाँडेको थियो। के को खुसियालीमा आजले लड्डु बाँडेछ, धेरै खुसी भएकी छ। जाउँ कि।
यो नभएको बेलामा बहिनीलाई लगाएर दिन्छु 50,000 रुपियाँ।
मम्मी मम्मी, हे यो छाडिदिनु छाडिदिनु, पहिला खानु न, खानु खानु लड्डु।
हजुर हजुर हजुर, के भयो के भयो के भयो? ल यो केटीलाई
होइन के भयो? के को हल्ला गरे? के हो छोरी? के भनेको के हो?
खानु न खानु, पहिला खानु
के भन्दिनँ मलाई,
के हो?
न।
के गर्छु के भन्दिनँ मलाई, के भयो?
आयो नि मेरो।
हो?
हो
हो
हो,
ल अनि तिमीले राम्रो मुखले भन्न पर्दैन, के नै भयो आत्तिया जसरी कराएर।
त्यही त मलाई त छटङ्गै बनायो, के के नै भयो जस्तो लागेर।
ल तिम्रो छोरीको तिम्रो इच्छा त हो नि। ल अब जाने हो।
देख्छौ मैले भने होइन मेरो छोरी भाग्यमानी छ भनेर।
हजुर आमालाई देऊ ने।
दिइसक्यो बाबा।
ल ल अब छोरीलाई मिठो ल्याउन के खान्छौ? म ल्याउँछु रेस्टुरेन्ट गएर, आज बाहिर गएर खाने क्या यो मलाई।
हुन्छ हुन्छ ल, हस् हस् ल, आमालाई ल्याइदिने प्याक गरेर घरमै ल्याइदिने, पर्दैन पर्दैन, बुढी माउलाई यहीँ ल्याइदिने होइन छोरी?
अनि आमालाई के गर्ने विचार? आमालाई के नभए आमालाई पनि लैजाउँ न।
हुन्छ।
ल।
ल आज त सुतिस्या छैन त, के भयो? अघि पछि त सुतिसकिन्थ्यो यति बेला म आउँदा त।
के हुनु यशोदा, छोरीले आइएल्स पास गरी भनेर लड्डु ल्याएर बाँडी, अब त्यसलाई पैसा कसरी जुटाउने, डकुमेन्ट कसरी बनाउने, अब मेरो मात्रै आइएल्सले पुग्दैन।
अब कसरी गर्नु? यो घर राख्ने नि, यो घर राखेर पठाउने अब छोरीलाई।
यशोदा, तिमीलाई भन्न सजिलो छ, यो घर कसको नाममा थाहा छ? आमाको नाममा छ। अब आमाले देलिन् घर राख्न पर्यो, छोरीलाई यसो गर्नु पर्यो भनेर।
अब नदिएर सुखले आफ्नै नातिनी होइन ती बुढीको, गर्नु परेन?
आफ्नै नातिनी उनकै छोरीलाई 50,000 ज्वाइँ जान लाए भनेर बहिनी माग्न आउँदाखेरि तिमीले के के वचन लागिछौ? ए आफ्नै छोरीलाई चाहिँ नि घर राखेर दिने, मेरी छोरीलाई चाहिँ नि दिन पर्दैन भनेर भन्दिनन्, राख्लिन्।
राख्नु परेन त, नातिनीलाई पठाउन राख्नु पर्यो भनेर फकाउनु पर्यो नि त। हजुर फकाइस्यो न।
मैले फकाएर म मान्दिनँ। तिमीले के गर भने भोलिदेखि बिहानै उठ्नुभन्दा अगाडि नै गएर आमा उठ्स्यो भन्ने, चिया लगिदिने, पानी लगिदिने, के खानुहुन्छ के कसो भनेर भोलि र पर्सि तिमीले फकाउने, अनि निकोसीबाट कुरा गर्ने, अनि नातिनीलाई नि भन्न लाउने छोरीलाई। त्यसो गर, के गर भयो नि त।
ल ल ल, धेरै टेन्सन नलिस्यो, धेरै पिर नगर्स्यो। अब के के गर्नुपर्ने हो भोलि बिहान गरौँला। ल सुतिस्यो अहिले।